आज Sessions 14 of 2025 corresponding to Rangli Rangliot Police Station case 28 of 2024मा 40 वर्षीय कैलाश थापा, गुणबहादुर थापाको ज्येष्ठ पुत्र, तकदाह क्यान्टनमेन्टको व्यक्तिलाई, कन्भिक्टलाई सश्रम आजीवन कारावास, रिगरस लाइफ इम्प्रिजनमेन्ट, आफ्नै आमालाई मट्टीतेलले खनाएर जलाएर मर्डर गरेको अभियोगमा आज यो pronouncement district and session जज श्री जिमुत बहान विश्वासको कोर्टमा आज प्रोनाउन्समेन्ट गरियो। हुन त यो मेरो करियरमा one of the most rarest, एउटा एकदमै विरल वा अमानवीय, एउटा इनह्युमन एउटा मैले यो केस सामना गर्नु पर्यो। हुन त आमा भनेको यस्तो उसको परिभाषा नै यसको के भन्नु एउटा अन्तहीन छ क्या त यसको। It cannot be described in few words. अहिले होइन, यो हप्ता हाम्रो नवरात्रिको हप्ता चलिरहेको छ। हामीले आमा भन्ने बित्तिकै हामीले एउटा दुर्गा माता, पार्वती भगवान्को दर्जामा हामी राख्छौँ। उसरी नै इसाई धर्मले पनि भर्जिन मेरी, मदर मेरीको दर्जामा राख्छ। उसरी नै इस्लाम धर्ममा पनि अल्लत, अल उजा, मन्नत भनेर उहाँहरूलाई एउटा पूजा गरिन्छ। उसरी नै हाम्रो यो किराँत एउटा फेथमा पनि सुम्निमा भनेर एउटा उच्च दर्जामा हामी राख्छौँ। अनि यो आमालाई जसले 9 महिना कोखमा राखेर बढायो, हुर्कायो, उसलाई नै सानसानो कुरो लिएर एउटा यो एकदम अप्रिय घटना जलाएर उहाँले, त्यो व्यक्तिले, कन्भिक्टले मर्डर गरेको छ। अनि यसमा चाहिँ के छ भनेदेखिलाई यो जो कन्भिक्ट छ कैलाश थापा, 40 वर्षीय, यसको एन्टिसिडेन्ट्स चाहिँ तपाईँहरूको मार्फत के भन्न चाहन्छु भनेदेखिलाई यो पनि एउटा दस्तक हो, समाजको एउटा दस्तक हो। उसले चाहिँ जहिले पनि he was always demanding क्या त। अलिक एल्कोहोलिक पनि थियो रहेछ, मदक एल्कोहोलिक, मात्ने बिहानदेखि, अन्त पैसा घरमा डिमान्ड नदिँदाखेरि चाहिँ अब स्टेज बाई स्टेज हुन्छ नि, यस्तो स्टेजमा आएको थियो। जस्ट 3 महिना अगाडि मात्रै अगस्त महिनाको, अगस्त त्यही 2024 सालमा अगस्त महिनामा उसले उसको आफ्नो बाउ, जो चाहिँ अहिले पनि तपाईँले गएर भेरिफाई गर्नुहोस्, अहिले पनि is a patient paralysis, bedridden, बाउलाई पनि हिर्काएको छ, आमालाई पनि हिर्काएर उसको हात फ्र्याक्चर भएर she was hospitalized. अन्त त्यो गाउँघरको मान्छेहरूले चाहिँ यो देखेर चाहिँ त्यो केटालाई पक्रेर थानामा हालेर जेल हालेछ। तर आमाको मन हो, आमाले नै उसलाई चाहिँ त्यो बेलमा चाहिँ निकालेर फेरि रिहा गरेछ। अनि 3 महिनाको अन्तरालपछि सेम तपाईँको 26 तारिक 11 महिना, नोभेम्बरको महिना, विन्टरको महिनामा त्यो सेम रुटिन गएर के डिमान्ड गरेछ, नदिँदाखेरि आमालाई पक्रेर एउटा 5 लिटरको मुल्डुङमा मट्टीतेलले खनाएर उहाँलाई she was burnt alive. अनि त्यो पछि गाउँघरको मान्छेहरूले उहाँलाई लगेर तकदाह प्राइमेरी हेल्थ सेन्टरमा लगेछ, तर त्यहाँ अब चिकित्सा लिमिटेसन्स छ। त्यो पछि आनन्द लोक लगेछ। आनन्द लोकपछि she was immediately shifted to Navjeevan Hospital and Rural Health Care Center, जो चाहिँ हामीले उसमा छ, के भन्छ, रानी बागडोग्रामा छ। त्यहाँ चाहिँ लगेर उसलाई चाहिँ त्यो के भन्छ भने त्यो तपाईँको रङ्गापानी होइन, रुरल हेल्थ सेन्टर, त्यहाँ लगेर चाहिँ उसलाई चाहिँ त्यहाँ चिकित्सा गरेर सुरु भएर त्यहाँदेखि चाहिँ आफ्टर 8 डेज 4 तारिक डिसेम्बर 2024 सालमा चाहिँ सी डाइड। अन्त यसमा चाहिँ टोटल 55% बर्न इन्जुरिज रहेछ क्या। त्यसमा चाहिँ मेडिकलमा चाहिँ टिबिएसए भन्छ, 55 total body surface area burn भएर चाहिँ त्यो चाहिँ she could not survive and unfortunately she died. अन्त यसमा चाहिँ यसको चाहिँ फरेन्सिक तपाईँको जाँच चाहिँ डाक्टर हसिमुल इस्लाम, जो नवजीवन हस्पिटलमा कार्यरत हुनुहुन्छ, उहाँले गर्नुभएको। अनि यसको चाहिँ टोटली पोस्टमर्टम अनि फोरेन्सिक जुन चाहिँ इन्भेस्टिगेसन डाक्टर पार्थ सारथी भट्टाचार्य, जो Associate Professor, Department of Forensic Medicine and Toxicology, North Bengal Medical College, उहाँले गर्नुभयो। अनि यसको आइओ चाहिँ श्री स्यामुअल इस्लाम, जो अहिले कालिम्पोङ थानामा कार्यरत हुनुहुन्छ। यो
यस्तो घिनलाग्दो घटना भयो, यसमा के मेसेज दिनु के चाहनुहुन्छ तपाईँ?
अब यो चाहिँ एउटा के भन्नु, एउटा तपाईँहरूको माध्यममा अब के भन्न चाहन्छु भनेदेखिलाई एउटा यो ठुलो एउटा it is a very big example क्या त। म एउटा यो पदमा बसेर म धेरै देख्छु क्या त, बिचरा आमाहरू आउँछ होइन, विशेष ड्रग्स केसमा के भन्छ भने यो त मेरो छोरा त इनोसेन्ट हो, साथीले फसाएको भन्छ क्या त। तर मैले यो 2013मा म यो पोस्टमा आएको, त्यहाँदेखि मैले धेरै देख्दै आएँ, यस्तोहरू धेरै आयो। आफ्नो छोरालाई जति सक्दो क्या त त्यो छेकथुन गर्ने ट्राई गर्छ, त जति पनि छेकथुन गरेर आयो अहिलेसम्म मैले कोही बाँचेको देखिनँ, कोही एड्स भएर मऱ्यो।
सेभ गर्ने।
त्यो बढोत्तरी चाहिँ दिनु हुँदैन क्या त। मलाई चाहिँ लाग्छ अब अहिलेको यो जुन चाहिँ तपाईँले एउटा क्वेसन गर्नुभयो, what message you want give to the society, यो अहिलेको कम्प्लेक्सिटिज अफ लाइफमा नि यो यस्तो अब एआईको एउटा जमाना छ होइन, चाइल्ड राइट्सहरू एकदमै बृहत रूपमा बढेर गएको छ, राम्रो पनि हो। तर मलाई कस्तो लाग्छ भने कतिवटा चाहिँ हाम्रो अभिभावकहरूले, प्यारेन्ट्सहरूले चाहिँ त्यो अधिकारहरूलाई पनि एउटा रेखा चाहिँ कोर्नु पर्छ जस्तो मलाई लाग्छ क्या त। The parameters has to be defined, कतिसम्म चाहिँ तिम्रो अधिकार छ क्या त। त्यो नहुँदा चाहिँ यस्तो हुन्छ क्या त। किनभने अब प्रायः देख्छु नानीहरूलाई जबरजस्ती होइन मोबाइल होइन आइफोन किनिदियो भन्छ, घरि फोल्ड किनिदिए, घरि के किनिदिए, नदिनु। अब कतिले सामर्थ्य हुनेले दिन्छ, नहुनेलाई त्यही त अब फ्रस्ट्रेसन, बुझ्नुभयो। यो पनि त्यो केस हो नि त यो, बुझ्नुभयो। सो अब सायद त्यो इनिसियल स्टेजमै आमा बाउले उसलाई रोकेको भए सायद यो घटना हुने थिएन क्या त।
विदिन कति मन्थभित्रमा यो सजाय पायो?
यो तपाईँको नोभेम्बर महिनामा घटना घटेको, अनि यो this is the month of September, अनि अहिलेसम्म यो स्टिल इन करेक्सन हो, इमिडिएटली एरेस्ट गर्यो, अनि यो आज चाहिँ प्रोनाउन्समेन्ट भएको।
पछि यो समाज अब नेपाली गोर्खा समाजमा चाहिँ अब बिरलै पाइन्छ नि यो प्रकारको घटनाहरू। तर अब यो अब हामीले जहाँसम्म जाने अनुसार बुझे अनुसार चाहिँ यो प्रथमचोटि जस्तो लाग्दैछ। तर योभन्दा अगाडि पनि त्यस्तो घटनाहरू कुनै अब तपाईँहरूको नजरमा त्यस्तोहरू आएको
मैले चाहिँ हेरेको अब यस्तो के भनौँ अमाननीय भनौँ न, इनह्युमन केस चाहिँ मैले तपाईँले भने जस्तै बिरलै नै पाएको छु क्या त। यो एउटा मैले भने आमा भनेको एउटा त उसको दर्जा नै छैन क्या त। अब यस्तो उच्च दर्जामा हामी राख्छौँ होइन, अब उसलाई जलाएर मार्नु त it's very inhuman. यस्तो चाहिँ अब नभएको राम्रो। त्यसले म चाहिँ तपाईँको माध्यम के भन्छु, नानीहरूलाई control them under certain parameter, आफ्नो अधिकार बताउनुपर्छ नानीहरूलाई, it's very good होइन, तर प्यारामिटर्स चाहिँ होइन एउटा रेखा चाहिँ कोरेको राम्रो जस्तो लाग्छ मलाई।
कहीँ न कतै चाहिँ अभिभावकहरू पनि यहाँनिर चुकेको भन्ने नै बुझिन्छ कि।
चुकेको छ नि, हामीले मैले भने तपाईँलाई यति बिना मैले ड्रग्स केस देखेको छु, आउँछ हो, अब त्यही भन्छ हाम्रो नानी चाहिँ एकदमै राम्रो, फलानाको छोराले चाहिँ बिगारेको भन्छ क्या त। That is wrong. तिमीले पहिला आफ्नो छोरालाई निहालेर आफ्नो छोरालाई रेक्टिफाई गर, त्यो पछि अरूलाई लगाऊ। म चाहिँ त्यही भन्न चाहन्छु।